मेबी 1 आवर। पूजा दिदीलाई नै एज अ गीत हेर्नुहुन्छ, बट मलाई तिम्रो भाग्य होइन, तिम्रो भाग्य लेख्ने कलम बन्नु छ। डान्स कम्पिटिसनमा आएको होइन नि त, प्रपर कोरियोग्राफी गरेर लाइक अरू कोही छनौट भए पनि I would be very happy, किनभने गीतको पर्फेक्ट क्यारेक्टराइजेसन ठानियो भनेर म खुसी हुन्छु।
प्रदीप खड्काको विषयमा केही भनिदिनुहोस्, तपाईँलाई मनपर्ने एक्टर हो कि होइन उहाँ?
I admire him a lot.
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। फिल्मी कुरा टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्छु। म श्याम हरि शिवभक्ति। यति बेला प्रेम गीत 3 को अडिसन चलिरहेको छ, गीतको खोजी भइरहेको छ र गीतको खोजी गर्ने यो क्रममा 2700 भन्दा बढीको आवेदन परेको थियो। त्यसमध्येबाट 25 जनाको छनौट गरियो र अहिले 25 जनाको बाट फेरि सर्वोत्कृष्ट निकाल्ने क्रम जारी छ। आज दोस्रो दिन अडिसन प्रत्येक दिन 6 जनाको दरले भइरहेको छ। आज दोस्रो दिन पनि अडिसन भयो र अडिसन दिने क्रममा ऋतु पौडेल मसँग जोडिनु भएको छ, जो अडिसनबाट भर्खरै अडिसन दिएर आउनुभएको छ। कस्तो रह्यो एक्सपिरियन्स हामी सोध्नेछौँ। साथमा प्रेम गीत 3 का लागि उहाँले गीतको खोजी भइरहँदाखेरि किन दिनुभयो त सुरुवातमा आवेदन, त्यो पनि अलिकति क्युरिसिटीको विषय हुनसक्छ र समग्रमा सबै कुरा रहन्छ। उहाँको पृष्ठभूमिमा पनि हामी केन्द्रित रहन्छौँ र फिल्मसँग पनि जोडिन्छौँ। सुरुवातमा स्वागत गर्छु म ऋतुलाई। स्वागत छ ऋतु,
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदमै।
अडिसन दिएको ठ्याक्कै कति घन्टा भयो, यसो घडी हेर्नुभयो?
मेबी 1 आवर।
एक घन्टा पहिलाको अवस्था र त्यस पछाडिको अवस्था अलिकति चित्रण गरौँ न। अलिकति प्रेसर थियो होला, अहिले अलिकति फ्री भइयो होला अथवा होइन, या त कौतूहल त त्यो मेटियो नि होइन, कस्तो रह्यो भन्नुहोस् त?
प्रेसर चाहिँ लिएको थिएन मैले होइन। प्रेसर लिएर काम गऱ्यो भने सबै बिग्रिन्छ, त्यो रिजनले गर्दा मैले प्रेसर चाहिँ नलिकन नै म एकदम मुडमा बसेर काम भएर काम गरेँ मेरो पर्फर्मेन्स। अहिले बरुभन्दा अब चाहिँ प्रेसर भइरहेको छ क्या मलाई। मेरो अडिसन त सिद्धियो, अब के हुन्छ रिजल्ट, अब चाहिँ प्रेसर भइरहेछ।
तयारी कतिको थियो यो चाहिँ अडिसनका लागि? तयारी त चाहिन्छ नै, जसरी इक्जाम दिँदाखेरि हामीले दिनरात घोटी घोटी अध्ययन गर्छौँ, पढ्छौँ रिजल्टको लागि, त्यही अनुसारकै तयारी रहन्छ होला यसमा पनि।
हजुर हजुर, तयारी चाहिँ मेरो राम्रै थियो, एकदमै गरिरहेको थिएँ। किनभने जबदेखि हाम्रो प्रडक्सन हाउसबाट चाहिँ अब यसरी यसरी अडिसन हुँदैछ, these are the अडिसनको प्रोसिडियर्सहरू चाहिँ यो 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 छ भन्ने बित्तिकै चाहिँ like I started selecting my song for my dance performance होइन। त्यसपछि मैले डायलगहरू कसरी हुन्छ, के गर्ने के भन्ने, मैले गएर के डेलिभरी गर्ने डायलग, त्यो सबै मैले तयारी गरिरहेको थिएँ।
भित्र चाहिँ कस्तो हुँदो रहेछ अलिकति बताइदिनु न, त्यहाँ भित्री माहौल, कति राउन्ड तपाईँको अडिसन भयो, के के भयो भित्र, के के सोधियो तपाईँलाई,
भित्र चाहिँ लाइक हाम्रो वक थियो होइन, वक गरेर हाम्रो एउटा चेयर हुन्थ्यो, त्यहाँ चेयर बस्नु पऱ्यो होइन। त्यसपछि चाहिँ हाम्रो एउटा इन्ट्रोडक्सन भिडियो लिनुभयो। Right after the introduction video मेरो डान्स पर्फर्मेन्स भयो। त्यसपछि डान्स पर्फर्मेन्स सिद्धिने बित्तिकै एक्ट 1 र एक्ट 2 भयो। त्यसपछि हामीले एउटा बुक दिनुभयो, डायलग बुक। त्यसमा चाहिँ हामीले एउटा डायलग चाहिँ डेलिभरी गर्नुपर्ने थियो क्या, अनि त्यो डायलग डेलिभरी भयो अनि सिद्धियो।
कुन गीतमा डान्स गर्नुभयो?
सिरेमा सिरबन्दी।
त्यो तपाईँको चुज थियो कि हाम्रो आँसु सेन फिल्म्सको चुज?
My choice.
अनि कस्तो भयो त डान्स? तपाईँले अब नाचिरहेको गीतमै त्यसमा त कन्फिडेन्स ज्यादा भयो होला नि।
हजुर, मैले चाहिँ एक्चुअलमा प्रपर कोरियोग्राफी चाहिँ गरेर आएको थिइनँ डान्स चाहिँ होइन, किनभने म डान्स कम्पिटिसनमा आएको होइन नि त, प्रपर कोरियोग्राफी गरेर लाइक मलाई डान्समा नम्बर 1 हुनु छ भनेर आएको होइन। जस्ट मेरो बडीको मुभ्स, मेरो फ्लेक्सिबिलिटी कस्तो कस्तो छ डान्स गर्दाखेरि त्यो देखाउने हो नि त। अनि त्यो एन्ड प्लस एक्सप्रेसन्स होइन, त्यो रिजनले गर्दाखेरि मैले कोरियोग्राफी चाहिँ नगरेर त्यो गीतको गीतलाई चाहिँ कण्ठ पारेर होइन, त्यसको गीतमा चाहिँ एक्सप्रेसन्सहरूलाई चाहिँ त्यो गरेँ।
एक्सप्रेसन
मैले डान्स चाहिँ कोरियोग्राफी नगरिकन अन the spot गरेको।
डाइलग कुन बोल्नुभयो?
डायलग चाहिँ अलि हाम्रो चाहिँ मोस्ट अफ the चाहिँ इम्प्रोभाइजेसन नै भयो होइन। त्यसमा पनि एउटा मलाई पर्सनली राम्रो फेभरेट डायलग भनेको चाहिँ प्रेम मलाई तिम्रो भाग्य होइन, तिम्रो भाग्य लेख्ने कलम बन्नु छ भन्ने डायलग चाहिँ पर्सनली चाहिँ मेरो फेभरेट।
तपाईँले प्रेम गीत 1 2 दुइटै हेर्नु भएको छ?
हजुर,
कस्तो लाग्यो मुभी चाहिँ, कस्तो लागेको थियो?
Movie is good, love story बेसिसमा हो, I love it.
यो एउटा ठुलो अवसर पनि हो, 2500 भन्दा नि 2700 बढीबाट होइन आवेदनमा 25 जनामा छनौटमा पर्नु भनेको एउटा विजय प्राप्त गरे सरह नै हो। तपाईँलाई के लागेको छ, आफ्नो सम्भावना कतिको देख्नुहुन्छ 25 जनाभित्र?
यस्तो हामी सब टप 25 जति पनि सेलेक्ट हुनुभयो होइन, उहाँहरू सबैजना विनर नै हो कि म उहाँहरू सबैजनालाई विनर नै डिक्लेयर गर्छु। अब भनेको चाहिँ हाम्रो जजेसहरूमा छ होइन, म आफ्नो सम्भावना पनि कति छ पनि भनेर म जज गर्नै सक्दिनँ कि, किनभने त्यो भनेको जजेसको काम हो नि त, not my work. मैले भनेको मेरो पर्फर्मेन्स दिने, मेरो डान्स पर्फर्मेन्स दिने मात्र हो नि त। अब जजेसको काममा म किन जज गर्ने?
कतिपयले चाहिँ गीतको खोजी भइरहँदाखेरि पूजा शर्मासँग कम्पेयर गरेर पनि हेरेका छन्। पूजा शर्मा जस्तो चञ्चले केटी अथवा त्यही अनुसारको एक्टिभिटिज गर्ने व्यक्ति छानिने हो कि भन्ने पनि धेरैको होइन एक प्रकारको अनुमान कौतूहलता छ। पूजा शर्मा तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो लाग्छ?
पर्सनली त I don't know her होइन, मैले पनि पर्दा पछाडि नै देखेको हो। सो उहाँको मुभिजहरू, उहाँको बानी बेहोरा चाहिँ बाहिर र भित्र मैले इन्टरभ्युजहरू जति हेर्छु उहाँ एकदमै चुलबुल खालको हुनुहुन्छ कि, मलाई एकदम मनपर्छ कि, एकदम स्विट चुलबुल खालको हुनुहुन्छ। त्यो रिजनले गर्दाखेरि अब प्रेमगीत 3को कुरा गर्ने हो भने चाहिँ प्रेमगीत 1मा तपाईँको चुलबुल चाइल्डिस क्यारेक्टराइजेसन थियो भने प्रेमगीत 2मा एकदम सोबर इनोसेन्ट गर्लको क्यारेक्टराइजेसन थियो। प्रेमगीत 3मा मेबी डिफ्रेन्ट हुनसक्छ होइन। त्यो रिजनले गर्दाखेरि सबै तिनवटा प्रेमगीत 3 अहिले सिक्वल बन्दैछ नि, 1 र 2, 1लाई 2सँग कम्पेयर गर्न मिल्दैन र 2लाई 3सँग कम्पेयर गर्न मिल्दैन कि।
प्रदीप खड्काको विषयमा केही भनिदिनुहोस्, तपाईँलाई मनपर्ने एक्टर हो कि होइन उहाँ?
I admire him a lot, that's it.
यो आवेदन दिँदै गर्दाखेरि चाहिँ तपाईँले झटारोमा गोली कतिले भन्छन् होइन, आए आप गए झटारो टाइपको भरिदिउँ न त भन्ने हिसाबले कोहीले चाहिँ साँच्चीकै प्यासन भएर ओहो होइन स्टेप वाइज हो मैले जसरी पनि गर्नुपर्छ भन्ने हिसाबले पनि आएका हुन्छन्। तपाईँको यो जोड्ने जुन आवेदन फारम भर्नुभयो त्यो चाहिँ कसरी तय भएको थियो? तपाईँले केही प्लान गरेरै आउनु भएको थियो कि अथवा होइन एकचोटि भरिदिउँ भन्ने हिसाबले भर्नुभयो?
प्लान भन्दा नि मैले अब प्लेटफर्म चाहिँ मैले खोजिरहेकै हो, किनभने मैले रिसेन्टली मण्डलामा कोर्स एक्टिङ कोर्सेस गरेर बसेको होइन। राइट आफ्टर त्यो मण्डला कोर्स सिद्धेको भर्खर 2-3 महिना भयो। मैले त्यसपछि प्रेमगीत 3को अडिसन नै मैले फर्स्टमा देखेँ क्या। अनि त्यसपछि होइन why not, मैले गरिरहेको छु, this is my passion, this is my career, this is my aim, why not भनेर मैले एउटा स्टेप चालेको। झटारो अँध्यारोमा झटारो हालेको चाहिँ होइन, मेरो एउटा पाइला चालेको मात्र।
प्रदीप खड्काको जोडी बन्दा कस्तो देखिला त्यो नि कल्पना गर्नु भएको छ?
इमेजिन चाहिँ गरेको छैन, अब घर बसेर म इमेजिन गर्छु।
एक प्रकारको छुट्टै होइन पर्दामा एउटा हुन्छ नि त, कल्पना गरिन्छ नि त। अब 25 जनामा तपाईँ पनि पर्नुभयो, अडिसन दिइसके पछाडि हिजोको अडिसन दिने व्यक्तिहरूको नि के के भनाइ आएको छ होइन, त्यसमध्ये चाहिँ अब केही व्यक्तिहरू म्युजिक भिडियो खेलेको, कोहीले फिल्मै खेलेको पनि हामीले पाएका छौँ। जस्तो चर्चाको हिसाबले अञ्जली अधिकारी अथवा बुगी उगीको विनर कविता नेपाली, उहाँहरूको चर्चा ज्यादा छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरू पनि एकदम टफ हुनुहुन्छ, लाइक not only them, हाम्रो जति टप 25 कन्टेस्टेन्ट जतिजना चुज हुनुभएको छ उहाँ सबैजना एउटै लेभलको लाग्छ मलाई चाहिँ होइन, किनभने हामी सबैजना एउटै लेभलको भएर हामी चुज भयौँ होइन, केही न केही छ हामीमा भनेर हामी चुज भएको हौँ। अनि they are popular होइन, उहाँहरू पहिला नै मिडियामा आइसक्नु भएको मान्छेहरू, मान्छेले चिनिसक्नु भएको मान्छेहरू, अभियसली उहाँलाई सजिलो हुन्छ। तर हामी मिडियामा धेरै नआएको मान्छेहरूलाई अलिकति अभियसली त्यो त गाह्रो भइ नै हाल्छ, तर पनि हामीसँग आत्मविश्वास छ होइन। त्यो रिजनले गर्दाखेरि चाहिँ अब मैले चाहिँ मेरो 100% दिएको छु। I hope अब हाम्रो रेस्ट अफ the 24 कन्टेस्टेन्टले पनि उहाँहरूको 100%, 101%ै दिनुभएको छ होइन। अब let's hope for the best.
पहिले मिडियामा आएको हिसाबले चाहिँ उहाँहरू छनौट हुने सम्भावना ज्यादा देख्नुहुन्छ कि हुन्न तपाईँ?
त्यो चाहिँ यस्तो हो, अब तपाईँको पहिला मिडियामा भन्दा पनि अब हाम्रो अरू अरू एक्टरहरू, आर्टिस्टहरू पनि हुनुहुन्थ्यो नि त। हामीलाई त गीतको क्यारेक्टर चाहिएको हो नि त, न पहिला फेमस ह्यान त्यान भन्दा पनि हामीलाई गीतको क्यारेक्टर, गीतलाई सुट हुने क्यारेक्टर चाहिएको हो नि त। So I will be happy उहाँ छनौट भए पनि होइन, अरू कोही छनौट भए पनि I would be very happy, किनभने गीतको पर्फेक्ट क्यारेक्टराइजेसन छानियो भनेर म खुसी हुन्छु। म आफै सेलेक्ट नभए पनि म जो सेलेक्ट हुनुभयो उहाँको लागि धेरै खुसी हुनेछु।
तपाईँको अलिकति पृष्ठभूमिमा जाउँ ल, तपाईँ काठमाडौँकै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, मैले चाहिँ ल्याब टेक्निसियन, डिप्लोमा ल्याब टेक्निसियनमा।
कति पढ्नु भएको छ? कति पढ्नु भएको छ? पढाइ एकातिर, तर तपाईँले चुज गरेको क्षेत्र अर्को भयो नि त फेरि।
यस, किनभने पढाइ चाहिँ मेरो के हो भन्दाखेरि म आफैमा एउटा क्रिएटिभ खालको होइन, क्रिएटिभ माइन्ड खालको पर्सन छु होइन। त्यो पढाइ चाहिँ के भयो भन्दाखेरि त्यो मेरो फिल्डकै होइन कि, मैले पढेँ, त्यसपछि I work for a year in a skin hospital होइन। त्यसपछि I realize no, this is not me, I have to do something for myself and my happiness. त्यो रिजनले गर्दा चाहिँ मैले चाहिँ मेरो पढाइलाई चाहिँ त्यहाँ स्थगित गरेर like I will be learning further होइन, I will be studying further, तर अर्कै त्यही ल्याब टेक्निसियनमा चाहिँ म जाँदिनँ। फर्दर अरू कुनै कोर्सेसहरू चाहिँ गर्छु, but not lab technician.
Beauty with ब्रेनको कुरा आउँदा साथीहरूले कतिको भन्नुहुन्छ तपाईँलाई, ऋतु साँच्चैकै तिमी ब्युटी पनि छौ, तिमी ट्यालेन्ट पनि छौ भन्ने?
ट्यालेन्ट भन्दा पनि I'm kind of smart होइन, अलिकति स्मार्ट छु जस्तो लाग्छ होइन, किनभने मेरो दिमाग अलिकति छिटो चल्छ, तर मेरो फ्यामिलीलाई चाहिँ म एकदमै स्मार्ट छैन जस्तो लाग्छ कि। अब ब्रेन भन्दा पनि अब हल्का क्रिएटिभ छु, I love creative works होइन, लाइक अब सबै क्रिएटिभ वर्क्सहरूलाई चाहिँ म एडमायर गर्छु because that's an art. कसैको रटेर पढेर गरेको होइन त, आफ्नो इनर आर्टलाई देखाइरहेको हुन्छ नि त। त्यो रिजनले गर्दा I respect creativity. त्यही भएर म पनि हल्का क्रिएटिभ चाहिँ छु होइन। अब त्यसलाई पनि अझै ग्रुम गर्न सकिरहेको चाहिँ छैन, किनभने मसँग हल्का टाइम पनि नभएर मैले आफ्नो क्रिएटिभिटीलाई चाहिँ ग्रुम गर्न सकेको छैन।
बुबा आमाको सपोर्ट कतिको छ?
एकदमै धेरै। पहिला त एकदम मैले जब 2 इयर्स ब्याक होइन, मैले मोडलिङ, किनभने मैले क्लास 10 पछि नै म मोडलिङमा जान्छु भनेको थिएँ, but they didn't allowed me and त्यो रिजनले गर्दा म ल्याब टेक्निसियन पढेको होइन। त्यसपछि चाहिँ अब म आफू पनि अब क्यापेबल भइसकेँ आफ्नो डिसिजन्सहरू लिनमा होइन। They know like I will never choose and wrong decision. त्यो रिजनले गर्दा I know what is wrong and what is right. त्यही भएर चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ कि। अलिकति पोजिटिभ त हुनुहुन्छ एक होइन, अब छोरी मान्छे पोजिटिभ त भइ नै हाल्छ, तर they are very supportive.
अब अडिसन राउन्डमा यति चर्चा छ, कसको भाग्य चम्किने हेर्न बाँकी छ। सेलेक्ट भइहाल्नु भयो भने त्यस पछाडिको माहौल के होला त? यसो अब यो हाइपोथेटिकल क्वेसन रह्यो होइन, सेलेक्ट भइयो भने नम्बर 1 नायिका बन्छु अथवा बन्न सकिन्छ भन्ने त्यो एउटा सम्भावना आफूमा देख्नुहुन्छ?
मैले मेरो हार्डवर्क पेज अफ होइन, हार्डवर्क पेज अफ। मैले मेरो हार्डवर्क गर्नु छोडेँ भने लाइक एउटा मुभी पाएर मैले प्रेम गीत 3 खेलेको छु भने यत्तिकै बसेँ भने त अभियसली म केही पनि काहीँ न काहीँको हुन्छु होइन। तर अब यो मुभी पछि पनि मैले मेरो इनर ट्यालेन्टलाई मैले ग्रुम गर्दै गएँ भने obviously why not, nothing is impossible.
अहिले गीत भन्न साथ पूजा शर्माकै छाप छ होइन, अब प्रेम गीत 3मा जो छनौट भए पनि त्यो छाप हट्ला त? प्रेम गीत 3मा चाहिँ जो अहिले आउनुहुन्छ होइन, पूजा शर्माको त्यो छाप अहिले त गीत भन्न साथ पूजालाई हामी कल्पना गर्छौँ।
हजुर, अब फर्स्ट सिक्वलमा उहाँ नै होइसिन्थ्यो नि त, त्यो रिजनले गर्दा चाहिँ सबैजना हाम्रो त्यो जति पनि दर्शकबिनहरू हुनुहुन्छ उहाँले पूजा दिदीलाई नै एज अ गीत हेर्नुहुन्छ। बट मलाई चाहिँ के लाग्छ भन्दाखेरि प्रेमगीत 1 भनेको छुट्टै स्टोरी थियो, प्रेमगीत 2 भनेको छुट्टै स्टोरी थियो, प्रेमगीत 3 भनेको छुट्टै स्टोरी थियो। छुट्टै छुट्टै स्टोरी, छुट्टै छुट्टै मुभीमा छुट्टै छुट्टै क्यारेक्टराइजेसन थियो। एउटामा प्रेमगीत 1मा चुलबुले खालको क्यारेक्टर थियो भने प्रेमगीत 2मा एकदम सोबर एन्ड इनोसेन्ट खालको गर्लको क्यारेक्टर थियो। कि हामी दुईजनामा कम्पेयर गर्नै मिल्दैन कि। अब दुईजनाको क्यारेक्टराइजेसन एउटै भएको भए हामीले कम्पेयर गर्न मिल्थ्यो होला, बट दुईजनाको क्यारेक्टराइजेसन एकदम बेग्लै छ। त्यो रिजनले गर्दा we cannot compare each other होइन। सबैजनाको आफ्नै हुन्छ नि त, आफ्नै ट्यालेन्ट हुन्छ, आफ्नै लेभल हुन्छ। सबै अब प्रेमगीत 1मा पूजाजीले एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुभएको छ भने प्रेमगीत 2मा अश्लेषा दिदीले एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुभएको छ। अब प्रेमगीत 3मा जसले जो चुज हुनुहुन्छ उहाँले पनि आफ्नो स्ट्यान्डर्ड त अभियसली मेन्टेन गर्नु नै हुन्छ, किनभने यत्रो 2700 पिपलमा सेलेक्ट भएर टप 25मा सेलेक्ट हुनुभयो, त्यसपछि फेरि टप 1मा पुग्नु भनेको चाहिँ भेरी बिग डिल।
अन्तिममा के भन्नुहुन्छ दर्शकलाई?
अन्तिममा thank you all of the supporters who are supporting me and praying for me, except मेरो जो सपोर्टर बाहेक पनि उहाँले जसले हेरिरहनु भएको छ, thank you, keep supporting me and keep loving me and please हजुरको ब्लेसिङ्सहरू चाहिँ मलाई धेरै दिनुहोस्।
हस्, thank you.
हस्, thank you, thank you.
Jacket pant जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.